नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयको निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र यदि तपाईलाई पढ्न मन लाग्छ र तपाईहरुसँग पढ्ने सामग्री छैन भने अबदेखि तपाईहरुले चिन्ता लिनुपर्ने छैन, किनभने हाम्रो टिम मेम्बरहरूले, हाम्रो दाजुहरू र हामी मिलेर तपाईहरुकै लागि भनेर कक्षा नर्सरीदेखि मास्टरसम्मका विभिन्न लेभलका भिडियोहरू बनाएर राखेका छौँ। तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गरेर सर्च गरी तपाईले हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई भिजिट गर्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ, यदि तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला। र फेरि पनि मेरा प्यारा प्यारा भाइ बहिनीहरू सामु म उपस्थित भइसकेको छु। कक्षा 2 को मेरो नेपाली भन्ने विषय लिएर म आज तपाईहरु सामु आइसकेको छु। र आज हामी के पढ्छौँ त, पाठ 7 मा रहेको मेरो विद्यालय भन्ने एउटा यहाँ टपिक देख्न सक्छौँ हामीले। मेरो विद्यालय भन्ने एउटा एकाइ छ जो पाठ 7 मा रहेको छ र अरू अरू पाठमा पनि होला, हेर्दै जाउँ कति कतिमा छ। र आज हामीले पढ्ने भनेको पाठ 7 मा रहेको मेरो विद्यालय पढ्न जाँदैछौँ। र म मेरा प्यारा भाइ बहिनीहरूलाई के भनेर अनुरोध गर्छु भने तपाईहरूले पढ्नुभन्दा अगाडि आफ्नो हातमा कपी र कलम लिएर बस्नुहोला। र मलाई पूर्ण विश्वास छ कि तपाईहरूले कपी र कलम लिएर बसिसक्नु भएको छ। अब म के तपाईहरूलाई यो पाठ 7 मा रहेको मेरो विद्यालय पढाउन सुरु गरौँ त? ठिक छ, म अब तपाईहरूलाई पढाउन सुरु गरिसकेको छु। ल अब हेरौँ यहाँ के लेखिएको छ, पहिला एकचोटि पढौँ अनि पाठलाई सुरु गरौँ है त। यहाँ छ मेरो विद्यालय भनेर लेखेको छ। अब हामीले थाहा पाउनु पर्यो विद्यालय भनेको के हो त, अथवा विद्यालयमा के कस्ता क्रियाकलापहरू हुन्छन्, यो हामीले पहिले बुझ्नुपर्छ अनि मात्र हामी पाठ सुरु गर्छौँ है त। पक्कै पनि तपाईँ कक्षा 2 मा पढ्नुहुन्छ, कुनै न कुनै विद्यालयसँग त आबद्ध हुनुहुन्छ होला, होइन र? पक्कै पनि हो। तपाईले आफ्नो विद्यालयमा कति क्लासदेखि पढ्नुभयो त? पक्कै पनि शिशुदेखि पढ्नुभएको होला, अथवा नर्सरीदेखि सुरु गर्नुभयो, अथवा कोही कोहीले एक क्लासदेखि सुरु गर्नुभयो होला। हो, तपाईले विद्यालयमा के के सिक्नुभयो त, के के ज्ञानहरू आर्जन गर्नुभयो त? त्यसलाई नै हामीले के भन्छौँ, विद्यालयले दिने शिक्षा भन्छौँ। जस्तै हामीलाई अनुशासनको कुराहरू सिकाउँछ, जस्तै नयाँ नयाँ कुराहरू सिक्नको लागि सरहरूले हामीलाई प्रेरित गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। हो, यिनीहरू भनेको हाम्रो विद्यालयले हामीलाई दिने ज्ञानहरू हो। अब हामी ढिला नगरी यहाँ 1 नम्बरमा लेखिएको छ, हामीले यहाँ देख्न सक्छौँ, लय मिलाई गाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ एउटा सानो गीत लेखेको रहेछ, हामीले यसलाई लय मिलाएर गाउने प्रयास गरौँ है त। र यो गीतको शीर्षक रहेको छ विद्यालय जाउँला लेखेको छ। के लेखेको छ रे? विद्यालय जाउँला भनेर यहाँ एउटा शीर्षक दिएको छ। अब म यो गीतलाई गाउन सुरु गर्दैछु, तपाईले पनि म सँगसँगै साथ दिएर गाउने प्रयास गर्नुहोला है त। हुन्छ? पक्कै पनि हुन्छ। तपाईहरू त 2 मा पढ्ने नानी बाबुहरू, गीत त म सँगसँगै गाउनु हुने नै छ। ल म सुरु गरेँ, तपाईहरू पनि म सँगसँगै लय हालेर गाउनुहोला है त। हुन्छ? हुन्छ, पक्कै पनि हुन्छ। तपाईले हुन्छ भनिसक्नु भएको छ, मैले महसुस गरिसकेँ। र यहाँ लेखेको छ, धाराको पानी ल्याएर हात मुख धोएर स्वादिलो खाना खाउँला विद्यालय जाउँला। काँधमा झोला बोकेर खुट्टामा जुत्ता लाएर मुखले गीत गाउँला बिद्यालय जाउँला। साथी र भाइ कस्ता छन्, नङ र मासु जस्ता छन्, तीसँग खेल्न पाउँला, बिद्यालय जाउँला। जोर र बिजोर गनेर, हिसाब किताब भनेर, स्याबासी धेरै पाउँला, बिद्यालय जाउँला। हो, यसरी मैले यहाँ तपाईको पाठ साथमा रहेको मेरो बिद्यालय अथवा बिद्यालय जाउँला भन्ने एउटा गीत गाइसकेको छु र मलाई विश्वास छ तपाईले पनि म सँगसँगै साथ दिएर यो गीत गाइसक्नु भएको छ होला। अब हामीले बुझ्नु पर्यो, गीत त गायौँ, अब यो गीतबाट सिक्ने कुराहरू के के छन् त? हामीले सिक्नुपर्ने कुराहरू पनि जान्नुपर्छ, सिक्नुपर्छ है त। के गर्नु पर्यो? हामी बिहानै उठ्छौँ, हातमुख मजाले धुन्छौँ, सायद नुहाउँछौँ होला, ब्रसहरू गर्छौँ, स्वादिलो खाना खान्छौँ अनि हामी बिद्यालय जानको लागि के गर्छौँ त? ड्रेसहरू लगाउँछौँ, झोला बोक्छौँ, खुट्टामा जुत्ता लगाउँछौँ, गीतले आफ्नो राष्ट्रिय गीत अथवा मुखले आफ्नो राष्ट्रिय गीतलाई गुनगुनाउँदै हामी स्कुलतिर जान्छौँ। र हामीलाई थाहा छ हाम्रो बिद्यालयमा हाम्रो साथीभाइहरू पनि धेरै हुनुहुन्छ होला। उनीहरू र हाम्रो सम्बन्ध कस्तो छ त? नङ र मासु जस्तै छ। जस्तो हुन्छ नि, तपाईको एउटा मिल्ने साथी एक दिन अथवा कुनै दिन स्कुल आएन भने तपाईलाई कस्तो महसुस हुन्छ? हो, त्यो महसुसलाई हामीले के भन्छौँ? नङ र मासुसँग तुलना गरेका छौँ। तिनीहरूसँग खेल्न पाउँदा कति खुसी हुन्छ, सारा सबै तपाईँ भुलेर मजाले खेल्नुहुन्छ, हिसाब किताबहरू गर्नुहुन्छ आफ्नो साथीहरूसँग बसेर, अनि राम्रोसँग पढाइमा अब्बल भएर के गर्नुहुन्छ त? तपाईहरूलाई तपाईका शिक्षकहरू गुरुहरूले के गर्नुहुन्छ? स्याबासी दिनुहुन्छ। र तपाईलाई यदि तपाईको शिक्षकले राम्रो भनेर स्याबासी दियो भने तपाईको मन कति फुरुङ्ग हुन्छ, खुसी हुनुहुन्छ नि। आहा, अझै म पढ्छु, अझै म पढ्छु भनेर तपाईले आफ्नो मनमा नै सोच्नुहुन्छ होला। हो, के को लागि त? स्याबासी पाउनको लागि। र हामीले स्याबासी पाउनको लागि के गर्नुपर्ने रहेछ त? हाम्रो बानी बेहोरा सुधार्नु पर्ने रहेछ, बिहान छिटो उठ्नु पर्ने रहेछ, समयमा खाना खानु पर्ने रहेछ, समयमा पढ्नु पर्ने रहेछ र यसो समय मिलाएर खेल्नु पनि पर्दो रहेछ, होइन त? पक्कै पनि हो, यो गीतले तपाईहरूलाई यही सिकाएको छ। र हामीले यहाँ चित्रमा पनि हेर्न सक्छौँ, दुईवटा हेर्नुहोस् त, नानी र बाबु। नानी र बाबु के गर्नुभएको छ त? ट्याक्क कपडाहरू लगाएर, झोला बोकेर, जुत्ताहरू लगाएर कहाँ जानुभएको छ त? आफ्नो बिद्यालयतिर हिँडिरहेको हामीले यहाँ देख्न सक्छौँ। र यसै गरी हामीले के गर्यौँ, यहाँ एकमा लेखेको थियो लय मिलाई गाउनुहोस् भनेको थियो र हामीले मेरो अथवा बिद्यालय जाउँला भन्ने एउटा गीत थियो, यो गीत पढ्यौँ र यो गीतले के सन्देश दिन खोजेको छ यो पनि हामीले बुझिसकेका छौँ। अब हामी यसै गरी प्रश्न नम्बर 1 सक्यौँ। अब हामी के गर्छौँ त? प्रश्न नम्बर 2 तिर बढ्छौँ। हामीले यहाँ प्रश्न नम्बर 2 मा के देख्छौँ हेर्नुहोस् त। तपाईको कक्षामा पढाइ हुने विषय र पढाउने शिक्षकको नाम भन्नुहोस् भनेको छ। के भनेको छ? तपाईको कक्षामा पढाइ हुने विषय र पढाउने शिक्षकको नाम भन्नुहोस् भनेर यहाँ लेखिएको छ। यो चाहिँ तपाईले के गर्नु पर्यो, यो चाहिँ सानो कार्य छ, यो चाहिँ तपाईले अहिले नै एकछिन यो भिडियोलाई रोकेर तपाईले यो प्रश्न नम्बर 2 ले भनेको जसरी तपाईले के गर्नु पर्यो त, विषयको नाम लेख्नु पर्यो। तपाईले कक्षा 2 मा के के विषयहरू पढ्नुहुन्छ त्यो विषयको नामहरू लेख्नु पर्यो र तपाईलाई पढाउने त्यो विषय पढाउने सर अथवा म्याडमको अथवा शिक्षक अथवा शिक्षिकाको नाम लेख्नु पर्यो भनेको छ।
अब तपाईले यति गर्नुपर्छ है त। यो चाहिँ तपाईलाई मैले के दिएँ, कक्षा वर्क अथवा क्लास वर्क दिएँ, मैले कक्षा कार्य दिएको छु। यो तपाईले एकछिन यो भिडियोलाई रोकेर मजासँग गर्न सक्नुहुनेछ। र मलाई त थाहा छैन तपाईँ कुन जिल्ला कुन ठाउँबाट पढिरहनु भएको छ, कुन विद्यालयमा पढिरहनु भएको छ, यो त मलाई थाहा छैन नि। त्यसैले तपाईले के गर्नु पर्यो, एकछिन यो भिडियोलाई रोकेर तपाईले कक्षा 2 मा के के विषय पढ्नुहुन्छ त्यो लेख्नु पर्यो र तपाईलाई पढाउने शिक्षकको नाम पनि लेख्नु होला है त। हुन्छ, पक्कै पनि हुन्छ होला, यति त गरिहाल्नुहुन्छ नि तपाईहरूले। यति ठुलो हुनुभएको छ, कक्षा 2 मा पढ्ने नानी बाबुहरू त ज्ञानी हुनुहुन्छ होला। र यसै गरी म तपाईलाई यो प्रश्न नम्बर 2 मा सोधेको थियो, तपाईको कक्षामा पढाइ हुने विषय र पढाउने शिक्षकको नाम लेख्नुहोस् भनेको थियो र मलाई विश्वास छ तपाईले यो गर्नुभएको छ। यसै गरी अब हामी ढिला नगरी यहाँ प्रश्न नम्बर 3 मा रहेको छ, पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ लेखेको छ, एउटा शब्द दिएको छ, त्यो शब्दलाई हामीले के गर्नु पर्यो, छुट्याएर लेख्नु पर्यो। हामीले अगाडिको पाठहरूमा जस्तै पाठ 6 भन्दा अगाडि पाठ 6 मा पनि हामीले छुट्याएर लेखेका थियौँ। पाठ 6 भन्दा अगाडि 1 देखि 5 सम्म हामीले के गरेका थियौँ त, छुट्याएर दिएको थियो, त्यसलाई जोडेर लेखेका थियौँ। अब हामीले के सिक्दैछौँ त, दिएको शब्दलाई छुट्याएर लेख्न सिकिरहेका छौँ। जस्तै हामीले यहाँनिर देख्न सक्छौँ, आदेश भन्ने एउटा शब्द दिएको छ, त्यसलाई कसरी छुट्याएको छ, अगाडिको आ अनि बिचको दे अनि अन्तिमको स, यसरी छुट्याएर लेखेको हामीले यहाँ देख्न सक्छौँ। अब हामीले पनि नमिठो, अचेत र विदेशलाई छुट्याएर लेख्ने प्रयास गरौँ है त। हुन्छ, पक्कै पनि हुन्छ होला। अब त तपाईले बुझिसक्नुभयो कसरी छुट्याउने रहेछ। यहाँको उदाहरण पनि तपाईले हेरिसक्नुभयो यो उदाहरण। अब हामीले छुट्याउँ है त नमिठोलाई। के गर्नु पर्यो, सुरुमा न लेख्नु पर्यो, त्यसपछि मी लेख्नु पर्यो अनि अन्तिममा ठो लेख्नु पर्यो। नमिठो भयो। के भयो? नमिठो भयो। त्यस्तै अचेतलाई छुट्याउनुहोस्, अ लेख्नुहोस्, चे लेख्नुहोस् अनि त लेख्नुहोस्, अचेत भयो। त्यस्तै विदेशलाई छुट्याउनुहोस् त, विदेश भनेर हामीले बी एउटामा अनि दे एउटामा र स एउटामा लेखेर हामीले विदेशलाई छुट्यायौँ। हेर्नुहोस्, मैले यहाँ कलर गरिदिएँ। तपाईँले पनि म सँगसँगै के गर्नु पर्यो त, मैले भनेको कुरा सुन्नु पर्यो, त्यसलाई बुझ्नु पर्यो अनि यहाँ लेखेको कुरालाई सँगसँगै के गर्नु पर्यो, लेख्न पनि पर्यो है त। र मलाई विश्वास छ तपाईँले पक्कै पनि यहाँ मैले लेखेको कुरा सारिसक्नु भएको छ होला। र यदि सार्नु भएको छैन भने, तपाईँलाई सार्न अलि ढिलो जस्तो लाग्छ भने एकछिन भिडियोलाई रोक्न सक्नुहुनेछ र आफूले सारिसकेपछि प्ले गरेर अगाडिको प्रश्नहरूमा के कसरी पढिरहेका छौँ त्यो तपाईँले सिक्नुहुनेछ। र यसै गरी हामीले प्रश्न नम्बर 3 मा सोधेको थियो, पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको थियो। हामीले पढ्यौँ र त्यसलाई छुट्याएर लेख्यौँ पनि। अब हामी प्रश्न नम्बर 4 मा जाँदैछौँ। हेरौँ यहाँ 4 मा के लेखेको छ, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? पहिला यो अब म तपाईलाई पढेर सुनाउँछु, तपाईले मजासँग सुन्नुहोस्, एकदम नआत्तिकन बिस्तारै बिस्तारै म पढाउँछु, तपाईले मजाले सुन्नुहोस्। र तल केही प्रश्नहरू सोधेका छन्, त्यो प्रश्नको उत्तरहरू तपाईले आफै दिने प्रयास गर्नुहोस् है त। यहाँ के लेखेको छ? नुमा उठिन् भनेर लेखेको छ। के लेखेको छ रे? हो, यहाँ लेखेको छ नुमा उठिन् भनेर लेखेको छ। ल अब म पढ्छु है त, तपाईहरूले ध्यान दिएर सुन्नुहोला। यहाँ लेखेको छ नुमा खेल्दै थिइन्।
सानो नानी यो चित्रमा हामीले देख्न सक्छौँ। यो नानी को हुन् त? यो नानीको नाम नुमा हो। के हो? नुमा हो। उनी के गरिरहेकी छन् त? उनी खेल्दैछन् अथवा खेल्दै थिइन्। उनी खेल्दा खेल्दै लडिन्। उनलाई ननिको लाग्यो। ननिको भनेको के हो? अलि असहज हुन्छ नि, जस्तै तपाईँले ज्वरो आउँदाखेरि अलि तपाईँको महसुसै अर्कै हुन्छ, त्यसलाई के भन्छ? ननिको भन्छ। ज्वरो आउन आउन लागेको जस्तो हुन्छ नि, अल्छी लाग्ने, शरीरै नचल्ने, वाक्क दिक्क लाग्ने, केही काम पनि गर्न सक्दैन जस्तो अनुभव हुन्छ होला। हो, त्यसलाई के भन्छौँ हामीले? ननिको भन्छौँ है त। उनले आमा भनेर बोलाइन्। आमा बोल्नु भएन। उनलाई नमज्जा पनि लाग्यो। नमज्जा भनेको दिगदार, रमाइलै भएन के, एकदम बोरिङ भन्नुहुन्छ नि तपाईँले, कस्तो अल्छी लाग्यो भन्नुहुन्छ नि, हो त्यस्तै नुमालाई भएछ। उनका आँखा तिरिमिरी भए। अब आँखाले जस्तै अब हामीले केही नहुँदाखेरि कस्तो क्लियर देख्छौँ नि हेरेपछि, अँ यो यो हो भनेर। तिरिमिरी भनेको के हो? कुनै पनि चिजलाई हेर्दाखेरि आँखा तिरमिराउँछ नि, कस्तो कस्तो देख्छौँ, धमिलो धमिलो देख्छौँ नि, हो त्यसलाई हामीले के भन्छौँ? तिरिमिरी भन्छौँ है त। के भन्छौँ रे? तिरिमिरी भन्छौँ। बेहोस भइएला जस्तो भयो। उनलाई कस्तो लाग्यो त खेल्दा खेल्दै? अब त म बेहोस हुन्छु भन्ने जस्तो भान भइसकेको थियो। त्यसपछि त नुमालाई धेरै नरमाइलो लाग्यो। उनी फेरि चिच्याइन्, तर कसैले सुनेन। भाइले सुनेर पनि अटेर गरेको हो कि, उनले यस्तै सोचिन्। एकछिन भुइँमा लडिरहिन्। एकछिन भुइँमा गाह्रो भयो उनलाई, अनि भुइँमा त्यसै बसिरखिन्, केही हलचल नगरिकन बसिरहिन् भनेको। लामो सास फेरिन्। नुमाले उठ्ने कोसिस गरिन्। केही बेरपछि उनी जुरुक्क उठिन्, जुरुक्क उठिन्, एक्कासी उठिन्। पहिला गाह्रो भएर पल्टिरहेकी थिइन् अथवा भुइँमा लडिरहेकी थिइन्, अनि एकछिनसम्म उनले लामो लामो सास फेरिन्, अनि उनलाई हल्का सन्चो भए जस्तो भयो र उनी के गरिन् त? जुरुक्क उठिन्। नुमाले बाहिरतिर हेरिन्। आमा र भाइ त परबाट आउँदै हुनुहुँदो रहेछ, घरमा नभएर पो नबोल्नु भएको रहेछ भनेर उनले थाहा पाइन्। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, गुन्द्रीमा यो सानी नानी नुमा गाह्रो भएर कस्तो मुख हेर्नुहोस् त, यहाँको मुख कस्तो छ, मुख निन्याउरो लाएर बसिरहेकी छिन्। एकदम टेन्सन भए जस्तो हुन्छ नि, धेरै चाप परेको जस्तो भएर उनी बसिरहेको हामीले यस चित्रमा देख्न सक्छौँ। अब हामीले यहाँ तल केही प्रश्नहरू छ, हामीले हेर्न सक्छौँ। यो प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल हेर्नुहोस्, यहाँ क नम्बरको प्रश्नले सोधेको छ, को लड्यो भनेको छ। को लडेको हो भन्नुहोस् त? नुमा लडेकी हुन्। नुमा लड्यो भनेर हामीले यहाँ लेख्न सक्छौँ। नुमा के गर्दा उठ्न सकिन भनेको छ। ल हेर्नुहोस् त, नुमा के गर्दाखेरि उठ्न सकिन अरे भन्नुहोस्? नुमालाई के भयो र के गर्दाखेरि उठ्न सकेनन् भन्नुहोस् त? तपाईहरुलाई थाहा छ? हो, तपाईहरुले भनेको कुरा ठिक छ। उनलाई खेल्दा खेल्दै नरमाइलो भयो र उनी उठ्न सकेनन्। अब हामीले यसको उत्तर लेख्नु पर्यो। नुमा के गर्दा उठ्न सकेनन्? नुमा भुइँमा पल्टिएर बसिरहँदा उठ्न सकेनन्। यसरी हामीले उत्तर दिन सक्छौँ। तपाईले पनि लेख्नुहोस् है त, म सँगसँगै लेख्नुहोस्।
त्यसै गरी हामीले ख नम्बरको उत्तर पनि दिइसक्यौँ। अब हामी ग नम्बरमा जाउँ। नुमालाई किन नरमाइलो लाग्यो भनेको छ। किन नरमाइलो लाग्यो रे? किनभने उनले आफ्नो आमालाई बोलाइन् तर आमा बोल्नु भएन, त्यसै कारणले नुमालाई के भयो त? नरमाइलो लागेको थियो। अब हामीले लेख्नुपर्छ, आमा भन्दा आमा नबोल्दा नुमालाई नरमाइलो लाग्यो। यो चाहिँ प्रश्न नम्बर ग को उत्तर हो है त। हेर्नुहोस्, मैले यहाँ हरियो कलरले लगाइदिएको छु। यो कति नम्बरको उत्तर हो रे? यो ग नम्बरको उत्तर हो। त्यस्तै गरी अब हामी घ नम्बरमा जाउँ। घ नम्बरमा के छ? नुमा जस्तै तपाईँ पनि लड्नुभयो भने के के गर्नुहुन्छ होला? ल भन्नुहोस् त, तपाईँ नुमा जस्तै एक्कासी भुइँमा लड्नुभयो भने तपाईँ के के गर्नुहुन्छ होला? यदि म नुमा जस्तै भुइँमा लडेको भए म एकछिन त रुन्थेँ होला, ओहो के भएको होला भनेर सम्झिन्थेँ होला, रुन्थेँ होला, आफ्नो बुवा आमालाई कराउँथेँ होला, बोलाउँथेँ होला, सायद बुवा आमा आएर उठाउनुहुन्थ्यो या त म त्यसै नै पल्टिरहन्थेँ भनेर यसको उत्तर हामीले लेख्नुपर्छ है त। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभएको छ कि नै भन्नुहोस्। पक्कै पनि बुझ्नुभएको होला। यसरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 4 मा सोधेको थियो, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। हामीले सुन्यौँ, पढ्यौँ र हामीले यो नुमा उठिन् भन्ने पाठ, सानो पाठ पढेर यहाँ सोधेको प्रश्नहरूको उत्तरहरू हामीले दियौँ। अब हामी के गर्छौँ? अर्को प्रश्नमा जान्छौँ। यहाँ छ प्रश्न नम्बर 5 लेखेको छ। के लेखेको छ? प्रश्न नम्बर 5 लेखेको छ र यहाँ लेखेको छ तलका क्रियाकलाप गर्नुहोस् भनेको छ। यहाँ तल केही क्रियाकलापहरू दिएको छ। यहाँ के भनेको छ यो अब हामीले पहिला पढ्नुपर्छ अनि यो प्रश्नले भनेको अनुसार हामीले के गर्नुपर्छ त? उत्तरहरू दिनुपर्छ। यहाँ क नम्बरमा लेखेको छ अगाडिको वर्ण झिकी नयाँ शब्द लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। के भनेको छ? यहाँ एउटा शब्द दिएको छ, जस्तै आदेश भन्ने एउटा शब्द दिएको रहेछ। यसको अगाडिको शब्दलाई झिकी भने अगाडिको शब्दलाई हटाउने र पछाडि अरू बाँकी रहेको शब्दहरू लेख्ने, त्यस गर्दाखेरि नयाँ शब्द बन्ने रहेछ भनेको। जस्तै हामीले हेर्न सक्छौँ आदेशको आ निकालेपछि के भयो? देश भयो। त्यस्तै बिजोरको बीलाई हटाउनुहोस्, के हुन्छ? जोर हुन्छ। त्यस्तै नमिठोको नलाई हटाएपछि के हुन्छ? मिठो हुन्छ। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस् अनि मात्र तपाईँलाई सजिलो हुन्छ। त्यस्तै सुयोगको सु हटाएपछि के हुन्छ? योग मात्र बच्छ। त्यस्तै प्रकारको कार हुन्छ। त्यस्तै अचेतबाट हटाएपछि चेत हुन्छ है त। यो अचेत भन्ने एउटा अवस्था हो र चेत भनेको पनि एउटा अवस्था हो मान्छेको है त। यसै गरी के गर्यौँ त? यहाँ प्रश्न नम्बर 5 को कमा सोधिएको अगाडिको वर्ण झिकी नयाँ शब्द लेख्नुहोस् र पढ्नुहोस् भनेको थियो। हामीले यो गरिसकेका छौँ। अब हामीले के गर्छौँ त? ख नम्बरमा जान्छौँ र हामीले यहाँ ख नम्बरमा के देख्छौँ? वर्ण जोडेर शब्द बनाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ धेरै हामीले हेर्न सक्छौँ। यहाँ के छ त? यहाँ बिचमा वन लेखेको छ र यहाँ के के छ? ह छ, भू छ, प छ, जी छ, धा छ, से छ, भ छ, पा छ। यो र यो पा र अथवा यहाँ दिएको एक एकवटा अक्षर र यो वन भन्ने एउटा शब्दलाई जोडेर हामीले नयाँ शब्द बनाउनु पर्यो भनेको है त। अब हामीले सुरु गरौँ। हुन्छ? पक्कै पनि हुन्छ होला। तपाईँ रेडी भएर बस्नुभएको होला र कतिपय साथीहरू, तपाईँहरूको सानो सानो साथीहरूले त तपाईँको साथीहरूले यो गरिसक्नु भएको होला। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हवन लेखेको छ। यो ह र यो ह र वन मिलाएर हवन भयो। त्यस्तै भू र वन मिलाएर के हुन्छ? भुवन हुन्छ। के हुन्छ अरे? भुवन हुन्छ। त्यस्तै पर वन पवन, पवन भनेको हावा हो। त्यस्तै जी र वन जीवन हुन्छ। त्यसै गरी भन्नुहोस् धारा वन धावन हुन्छ। र त्यसै गरी से र वन सेवन हुन्छ। यसै गरी हामीले सबै यहाँ भएको अक्षरहरूलाई जोडेर एउटा नयाँ शब्द बनाउनु पर्छ। त्यस्तै भ र वन भवन हुन्छ। त्यसै गरी पा र वन पावन हुन्छ। हामीले के गर्यौँ त यहाँ शब्द र अक्षर जोडेर के गर्यौँ त एउटा नयाँ शब्द बनायौँ। र मैले यहाँ लेखिसकेको छु र मलाई विश्वास छ तपाईँले पनि म सँगसँगै यहाँ प्रश्न नम्बर 5 को खमा भनेअनुसार वर्ण जोडेर शब्द बनाउनुहोस् भनेको छ। तपाईँले म सँगसँगै नयाँ नयाँ शब्द पनि बनाइसक्नु भएको छ होला, होइन त? पक्कै पनि बनाउनु भयो होला। अब हामी के गर्छौँ त, यो प्रश्न नम्बर 5 को क र ख हामीले गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 6 मा जान्छौँ। केमा जान्छौँ? प्रश्न नम्बर 6 मा जान्छौँ। यहाँ के लेखेको छ? पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको छ। हामी माथि पनि भर्खरै छुट्याउने काम त गरिसकेको हो, सिकिसकेको हो, फेरि पनि यहाँ दिएको छ, हामीले फेरि पनि गर्नुपर्छ है त। जस्तै यहाँ नतिजा अथवा नजाति लेखेको थियो, यसलाई कसरी छुट्याएको छ? नलाई एउटा बक्समा, जालाई एउटामा र तीलाई एउटामा। त्यस्तै अटेरलाई हामीले गर्नु पर्यो, त्यस्तै नमज्जालाई र अर्को ननिकोलाई। ल अब सुरु गरौँ है त। अटेरलाई गरौँ है। पहिला अ लेख्नु पर्यो, अनि टे लेख्नु पर्यो, अनि र। त्यस्तै नमज्जा, न लेख्नु पर्यो, अनि यहाँ मज हुन्छ, नमज, अनि यहाँ जा हुन्छ, नमज्जा भयो। त्यस्तै ननिकोलाई कसरी टुक्राउने? टुक्राउनुहोस् त तपाईँले पहिला। जस्तै नमज्जालाई न अनि मज अनि जा भनेर यहाँ टुक्रायौँ। जसरी अटेरलाई अ टे र भनेर छुट्यायौँ, त्यसै गरी तपाईँले ननिकोलाई छुट्याउनुहोस् त। कसरी छुट्याउनु भएको छ भन्नुहोस्। सही भन्नुभयो, तपाईँले दिएको उत्तर सही छ। यहाँ न लेख्ने, यहाँ नि लेख्ने, अनि यहाँ को लेख्ने। के भयो त? ननिको भयो। यसै गरी हामीले के गर्यौँ त, यहाँ प्रश्न नम्बर 6 मा सोधिएको थियो अथवा भनेको थियो पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको थियो। र यहाँ उदाहरणमा दिए जसरी हामीले के गर्यौँ त, यहाँ दिएको शब्दलाई छुट्टा छुट्टै अक्षरमा के गर्यौँ त, छुट्यायौँ। र यसरी हामीले प्रश्न नम्बर 6 पनि सकिसक्यौँ। अब हामी के गर्छौँ, प्रश्न नम्बर 7 तिर अगाडि बढ्छौँ है त। हुन्छ? हुन्छ भन्नुहोस् न, अनि मात्र पढ्न रमाइलो हुन्छ। र यहाँ प्रश्न नम्बर 6 सम्म के तपाईँलाई केही नजानेको जस्तो छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा कमेन्टमा गएर सर मैले यति नम्बरको जानेन भनेर तपाईँले प्रश्न गर्न सक्नुहुनेछ, कमेन्टमा आएर लेख्न सक्नुहुनेछ। म तपाईँलाई त्यही कमेन्टबाट नै सिकाउने छु। तर तपाईँले के गर्नु पर्यो त, पहिला प्रश्न सोध्नु पर्यो, सर मैले यो जानेन भनेर प्रश्न गर्नु पर्यो, अनि मात्र मलाई थाहा हुन्छ तपाईँले के कुरा जान्नुभयो के कुरा जान्नु भएन भनेर बल्ल मैले थाहा पाउँछु है त। र यदि नजानेको कुरा छ भने त्यसलाई सोध्ने बानी बसाल्नुपर्छ है त।
र मलाई विश्वास छ तपाईहरूले पक्कै पनि नजानेको कुरा सोध्नुहुनेछ। अब यसै गरी हामी प्रश्न नम्बर 7 मा जाउँ। यो 7 मा के छ, के भनेको छ, यो पहिला प्रश्न नम्बर 7 लाई मजाले पढेर बुझौँ अनि यहाँ के भनेको छ त्यही अनुसारको कार्यहरू गरौँला। हुन्छ कि नै? हो, ठिक भन्नुभयो, पढ्नुपर्छ है। चित्रमा जस्तै तपाईको विद्यालय छेउको गाउँमा आगो लागे तपाई के गर्नुहुन्छ भन्नुहोस् भनेको छ। जस्तै हामीले यहाँ चित्रमा हेर्न सक्छौँ, यहाँ एउटा घरमा के गरेको छ, यो घरमा आगो लागेको देखिरहेका छौँ। र यहाँ के भइरहेछ त, सानो सानो बालिकाहरू भागिरहेका छन् यताउता र ठुलो ठुलो मानिसहरू के गरिरहेको छ, सामानमा, बाल्टीमा, गाग्रीमा पानीहरू लिएर के गरेको छ त, त्यो घरमा आगो लाग्दाखेरि त्यो आगोलाई पानी हालेर निभाइरहेको हामीले यहाँ देख्न सक्छौँ। हो, अब हामीले यो चित्रबाट हामीले के बुझ्यौँ त, आगो लाग्दाखेरि पानी हालेर बुझाउनु पर्ने रहेछ, आगो मार्नको लागि पानी चाहिने रहेछ भनेर हामीले यो चित्रबाट हामीले देख्यौँ। र यदि तपाईको विद्यालयको छेउछाउमा, यहाँ प्रश्नले भनेको छ, यदि तपाईको घर छेउछाउ अथवा विद्यालयको छेउको घरमा अथवा कतै आगो लागेपछि तपाईले के गर्नुहुन्छ भन्नुहोस् भनेको छ। के गर्नुहुन्छ ल भन्नुहोस् त तपाईहरूले। ए हो, तपाईले भनेको उत्तर सही छ। मैले सकेको जति पानी ओसारिदिन्थेँ र आफ्नो वरिपरिको गाउँलेहरूलाई बोलाएर भन्थे कि यहाँनिर आगो लागेको छ, निभाउन हामी जानुपर्छ भनेर सबैलाई सूचना दिन्थेँ। हो, त्यस्तै आफूले सक्ने जति सामानहरू बोकेर बाहिरतिर ल्याउँथेँ। ठिक भन्नुभयो। हो, यस्तो यस्तो कार्यहरू हामीले गर्नुपर्छ है त। तर हामी अलि सानो छौँ, हामीले केवल के गर्नुपर्छ त, कुनै पनि मान्छेले त्यो घरमा आगो लागेको छ भने सामान झिकेर बाहिर ल्याएको छ भने त्यो सामानहरूलाई अलि टाढासम्म लग्न सक्छौँ र हामीले सकेको जति पानीहरू र त्यसको साथसाथै गाउँलेहरूलाई बोलाउन सक्छौँ भनेर तपाईँले उत्तर दिनुपर्छ है त। हुन्छ, ल ठिक छ। यो तपाईँले आफ्नो कपीमा लेख्नुहोस् है त। यदि तपाईँको घरको छरछिमेकमा अथवा तपाईँकै घरमा आगो लाग्यो भने तपाईँले के गर्नुहुन्छ यो तपाईँले लेख्नुहोला है त। हुन्छ, ल ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। अब हामी प्रश्न नम्बर 8 तिर जाउँ है त। यहाँ प्रश्न नम्बर 8 मा के छ, एउटा मान्छेले लेखिरहेको चित्र हामीले देख्न सक्छौँ र यहाँ के लेखेको छ, खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। यहाँ खाली ठाउँ दिएको छ। अब यो खाली ठाउँमा हामीले के भर्नु पर्यो त, यो शब्दलाई अथवा यो वाक्य पढ्ने र यो वाक्यलाई सुहाउँदो शब्द हामीले यहाँ पछाडि दिएको शब्दहरू छन्। हरेकमा दुई दुईवटा शब्दहरू छ। यो दुईवटा शब्दमध्ये कुन शब्द यहाँ राख्दाखेरि ठिक हुन्छ अथवा हाम्रो वाक्य मिल्छ त्यो हामीले बुझेर के गर्नु पर्यो त, खाली ठाउँ भर्नु पर्यो भनेको। त्यसै गरी यहाँ क नम्बरमा छ, म विद्यार्थी डट डट भनेर यहाँ खाली ठाउँ दिएको छ। म विद्यार्थी के हो, हुँ, म विद्यार्थी हुँ भन्छौँ नि, त्यही भएर हामीले यहाँ हुँ लेख्नु पर्यो। त्यसै गरी ख नम्बरमा हेर्नुहोस्, शिक्षकले हामीलाई पढायो हुन्छ कि पढाउनु हुन्छ? हुन्छ, पढाउनु हुन्छ, पढाउनु हुन्छ। त्यसै गरी ग नम्बरमा तिमी किताब झोलामा के हुन्छ, राख हुन्छ। त्यस्तै घ नम्बरमा तपाईँले मेरो कथाको किताब के हुन्छ? तपाईँले भन्यो, तपाईँसँग के हुन्छ? देख्नुभयो। तपाईँ भनेको ठुलो मान्छे हो, ठुलो मान्छेलाई त हामीले देख्नुभयो भन्छौँ नि, कि देख्यौ भन्छौँ? देख्नुभयो भन्छौँ होला पक्कै पनि। त्यही भएर हामीले यहाँ के लेख्छौँ? देख्नु भयो भनेर हामीले प्रश्न गऱ्यौँ। कसलाई? तपाईँलाई अथवा तपाईँले भनेर है त। यसरी हामीले के गर्यौँ? यहाँ प्रश्न नम्बर 8 मा सोधेको थियो, खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको थियो। हामीले के गर्यौँ त? यो प्रश्न नम्बर 8 मा दिएका चारवटा प्रश्नहरू पढ्यौँ र त्यसमा मिल्ने सही उत्तर कोष्ठकबाट छानेर हामीले लेख्यौँ र यसै गरी हामीले प्रश्न नम्बर 8 लाई अन्त्य गरिसकेका छौँ। र मलाई विश्वास छ तपाईँले मैले यहाँ लेख्दा लेख्दै तपाईँले सिकेर पनि लेखिसक्नु भएको छ होला। लेख्नु भएको छ कि नै भन्नुहोस्? पक्कै पनि लेख्नु भएको छ। अब म अर्को प्रश्नतिर गएँ है त। ल ठिक छ, हुन्छ। अब म अर्को प्रश्नतिर जाँदैछु। यहाँ प्रश्न नम्बर 9 छ र यहाँ के लेखेको छ? घडी हेरेर छिटो छिटो पढ्नुहोस् भनेको छ। के भनेको छ? घडी हेरेर हामीले छिटो छिटो पढ्नुहोस् भनेको छ। अब यहाँ क नम्बरमा छ। अब हामीले के गर्नुपर्छ त? हामीले कति छिटो पढ्न सक्ने रहेछौँ यो चाहिँ हामीले चेक गर्नु पर्यो। र म एकचोटि बिस्तारै पढ्छु र त्यसपछि छिटो छिटो पढ्छु है त। तपाईँहरूले चाहिँ छिटो छिटो पढ्नुहोस्। यहाँ के लेखेको छ? बडा दशैं, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर यहाँ लेखेको छ। र यहाँ के लेखेको छ? यहाँ तल बेदकोट नगरपालिका कञ्चनपुर भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ है त। यो मैले ठिक्कको स्पिडमा अथवा ठिक्कको बोलीमा मैले पढेको हुँ। अब हामीले यसलाई छिटो छिटो पढ्ने प्रयास गरौँ है त। बडा दशैं, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बेदकोट नगरपालिका कञ्चनपुर। हो, यसरी हामीले छिटो छिटो पढ्न जान्नुपर्छ है त। सधैँ ढिलो पढेर हुँदैन। अब तपाईँ कक्षा 3 मा जानुहुन्छ, 3 मा योभन्दा अझै स्पिड बढाउनु पर्छ। त्यसै कारणले हामीले छिटो छिटो पढ्ने बानी पनि बसाल्नुपर्छ भनेको। र यसै गरी हामीले 9 को क पनि सकिसक्यौँ पढेर। अब त्यस्तै ख नम्बरमा हेरौँ। 9 को ख नम्बरमा हेरौँ त के छ? जागी जाति लेखेको छ। म सँगसँगै पढ्नुहोस् है त। जारी जाली, ठान थान, ताप टाप, धाक ढाक, तिन टिन, ढक धक, तातो टाटो, टुना तुना, दिल डिल भनेको छ। अब हामीले यहाँ दिएको उस्ता उस्तै शब्दहरू जस्तै छ हैन, हो नि। यसलाई के भन्छ? यसलाई अब हामीले ठुलो क्लासमा पढ्नुपर्छ। यस्तो यस्तो शब्दलाई के भन्छ? श्रुतिसम भिन्नार्थी शब्द भन्छ। के भन्छ? श्रुतिसम भिन्नार्थी शब्द। सुन्दाखेरि उस्तै सुनिने तर लेख्दाखेरि फरक भएकोलाई हामीले के भन्छौँ? श्रुतिसम भिन्नार्थी शब्द भन्छौँ। जस्तै जागी र जाति उस्तै उस्तै सुनिन्छ कि नै? पक्कै पनि तपाईँहरूले उस्तै सुन्नुभएको होला। त्यस्तै तातो र टाटो उस्तै सुनिन्छ, धाक र ढाक उस्तै सुनिन्छ, तिन र टिन उस्तै सुनिन्छ। यहाँ दिइएको सबै शब्दहरू एक एकवटा ब्राकेटमा दुई दुईवटा शब्दहरू दिएको छ। यिनी सबै शब्दहरू उस्तै उस्तै सुनिन्छ भनेको। ल अब हामीले यसलाई छिटो छिटो पढ्ने प्रयास गरौँ है त, हुन्छ? ल ठिक छ, अब हामी सुरु गरौँ। जागी जाति, जारी जाली, ठान थान, ताप टाप, धाक ढाक, तिन टिन, ढक धक, तातो टाटो, टुना तुना, डिल र दिल भनेर हामीले पढिसकेका छौँ। र यहाँ भएको शब्दहरूले के जनाउँछ, यो शब्द भनेको के हो, यो तपाईँलाई थाहा छ कि नै भन्नुहोस् त। थाहा छ भने थाहा छ भन्नुहोस्, थाहा छैन भने थाहा छैन भन्नुहोस्, म तपाईँलाई सिकाउँछु। हुन्छ? ल यहाँ हेरौँ, यो 3 र टिन भनेर मैले यहाँ लगाएको छु, हेर्नुहोस्। यो 3 भनेको 1 2 3 सङ्ख्या 3 हो र यो टिन भनेको के हो? जस्ता पाता घरमा राख्नुहुन्छ नि, छानो हाल्नुहुन्छ होला, तपाईँहरूले देख्नुभएको होला, टिनको छानो भन्नुहुन्छ नि, हो त्यही टिन हो। त्यस्तै यो तातो भनेको पानीलाई तताएपछि कस्तो हुन्छ? तातो हुन्छ। अथवा चिया कस्तो हुन्छ? तातो चिया खानुहुन्छ होला। अर्को यो टाटो भनेको के हो? आगोले पोलेपछि देखिन्छ नि टाटो, अथवा सेतो कपडामा केही रङ लगाएपछि कस्तो देखिन्छ? टाटो बस्यो भन्छौँ नि, हो त्यसलाई हामीले के भन्छौँ? टाटो भन्छौँ है त। र त्यसै गरी तपाईँले हेर्नुहोस्, यहाँनिर अर्को शब्द हेर्न सक्नुहुन्छ, दिल र डिल भनेको छ। यो दिल भनेको मुटु हो र यो डिल भनेको खेतमा डिल लाउनुहुन्छ कि नै, हो त्यसलाई हामीले यो डिलले भन्छौँ। यो डिल भनेको के हो? खेतमा भएको आली, आली अथवा हामीले खेत खेत छुट्याउँदाखेरि एउटा बिचमा माटोको सानो गारो जस्तो उठाउँछ नि, हो त्यसलाई हामीले के भन्छौँ? डिल भन्छौँ है त। र यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 9 मा रहेको क र ख हामीले पढिसकेका छौँ। यहाँ लेखेको थियो छिटो छिटो पढ्नुहोस् भनेको थियो, हामीले यसलाई छिटो छिटो पढि पनि सक्यौँ र यो यहाँ दिएको शब्दहरूले के अर्थ दिन्छ त्यो पनि हामीले बुझिसकेका छौँ है त। के तपाईँहरूले बुझिसक्नुभयो त? धेरै राम्रो, तपाईँहरूले बुझ्नुभयो, धेरै खुसी लाग्यो। अब हामी प्रश्न नम्बर 10 तिर जाउँ है त। यहाँ हामीले देख्न सक्छौँ प्रश्न नम्बर 10 मा के भनेको छ, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? तपाईँ पढ्नुहोस्, यहाँ के लेखेको छ त्यो पढ्नुहोस् र तल सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। र अब हामीले पढ्नु पर्यो। यहाँ के लेखेको छ? पवनको भवन भनेको छ। पवनको भवन यहाँनिर देख्न सक्छौँ हामीले, एउटा घर छ। घर भनेको के हो? भवन भन्छौँ। यसलाई भवन पनि भनिन्छ अथवा के भनिन्छ? घर पनि भन्छौँ है त। अब तपाईँले थाहा पाउनुभयो होला घर भनेको के हो अथवा घरलाई के भनिन्छ त? भवन पनि भनिने रहेछ भनेर हामीले थाहा पायौँ। ल अब हामी सुरु गरौँ है त। पवनले नयाँ भवन बनाए। पवनले नयाँ के भवन बनाए। यो भवन भनेको के हो? घर हो। पवन भन्ने एउटा मानिसले नयाँ घर बनाएछ। भवन राम्रो थियो। त्यो भवन कस्तो थियो त? राम्रो थियो। यहाँ चित्रमा पनि हेर्न सक्छौँ हामीले, कति राम्रो छ हेर्नुहोस् त घर। जीवन र धवन पवनको घर गए। को को गए? एउटा यो जीवन, यहाँ हामीले देख्न सक्छौँ, हेर्नुहोस् है त, यो जीवन र एउटा यो धवन। जीवन र धवन कसको घर गएछन्? पवनको घर गएछन्। पवनको भवन देखेपछि उनीहरू दङ्ग परे। जीवनले पवनलाई घर राम्रो छ भन्यो। पवन मक्ख परेछ। अनि जीवनले पवनलाई घर पूजा गर्न भनी सल्लाह दिएछ। पवनले घरको पूजा गर्ने भयो अथवा भए। पवनले पूजाको दिन सबै नातेदारहरूलाई बोलाए। के गरेछ? पवनको साथीहरू जीवन र धवन पवनको घरमा गएछन् पवनलाई भेट्नलाई। र त्यहाँ जाँदाखेरि जीवनले के भनेछ? ओहो साथी पवन, तपाईँको घर त धेरै राम्रो छ, अब तपाईँले के गर्नु पर्यो त? यो घरको पूजा गर्नु पर्यो भनेर के भनेछन्? जीवनले पवनलाई भनेछन्। अनि पवनले के गरेछन् त? ल अब म पूजा गर्छु भनेर आफ्नो नातेदारहरूलाई बोलाएछन्।
पूजाका लागि सरसामग्रीहरू पनि किनेछन्। बिहानै उठेर नुहाई धुवाई गरे र पवनले के गर्यो त? आफ्नो घरको पूजा गरे। पूजा सकिएपछि सबैले पूजाको प्रसाद खाए। पूजा सकिसकेपछि त प्रसाद खान्छौँ हामीले, हामीलाई थाहा छ प्रसाद खान्छौँ। प्रसाद खाए र सबैजना के भए? खुसी भए र आफ्नो घरतिर लागे भनेको छ। अब हामीले यहाँ तल केही प्रश्नहरू सोधेको छ, यो प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। पवनको घर देखेर को को दङ्ग भए भनेर क नम्बरमा सोधेको छ। अब भनौँ त हामीले पवनको घर देखेर को को दङ्ग भए त? पवनको घर देखेर को को दङ्ग भए भन्नुहोस्? जीवन र धवन। जीवन र धवन के भए त? दङ्ग भए, दङ्ग परे अथवा भए भनेर हामीले लेख्नु पर्यो है त। मैले यहाँ लेखेँ, तपाईँले पनि सायद माथिको यो कथा पढेर तपाईँले पनि लेखिसक्नु भएको छ होला। यदि तपाईँले लेख्नु भएको छैन भने मैले यहाँ लेखिदिन्छु, मैले यहाँ लेखेको छु, तपाईँले सार्ने प्रयास गर्नुहोला है त। त्यस्तै ख नम्बरमा सोधेको छ, पूजाका लागि पवनले के के गरे भनेको छ। पूजाको लागि पवनले के के गरे त भन्नुहोस्? नातेदारलाई बोलाए, पूजाको सरसामानहरू जुटाए। अब लेख्नु पर्यो यहाँ पूजाका लागि, यहाँ थोरै बिग्रियो, म लेख्छु है त, तपाईँले सार्नुहोस्। पूजाका लागि पवनले के के गरे त? नातेदारलाई बोलाए, नातेदारलाई बोलाएर पूजाको सरसामान जुटाए, पूजाको सामान जुटाए भनेर लेख्नु पर्यो है त। यसरी हामीले यहाँ ख नम्बरमा सोधेको थियो पूजाको लागि पवनले के के गरे भनेको थियो। हामीले यहाँ लेख्यौँ पूजाको लागि पवनले नातेदारलाई बोलाएर पूजाको सामान जुटाए भनेर हामीले यहाँ उत्तर दियौँ। र त्यसै गरी ग नम्बरमा हामीले हेर्न सक्छौँ, तपाईँलाई पूजाको दिन कस्तो लाग्छ भनेको छ। अब यहाँ तपाईँलाई नै सोधेको छ, तपाईँलाई पूजाको दिन कस्तो लाग्छ? मलाई त, अब मैले यहाँ उत्तर लेखेँ, मलाई त पूजाको दिन रमाइलो लाग्छ। कस्तो लाग्छ? रमाइलो लाग्छ। खुसी हुन्छौँ नि हामी, खुसी हुन्छौँ। नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ, नयाँ नयाँ तपाईँले चिनेको नचिनेको नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ टाढा टाढादेखि, भेटघाट गर्न पाउनुहुन्छ, उस्तै परे नाच्नुहुन्छ, गाउनुहुन्छ होइन त, मिठो मिठो खानुहुन्छ, नयाँ नयाँ कपडा लाउनुहुन्छ र हामीलाई रमाइलो लाग्छ। यसरी मैले उत्तर दिएँ र मलाई लाग्छ तपाईँले पनि यो उत्तर लेखिसक्नु भएको छ होला। र यसरी हामीले के गर्यौँ त, 10 नम्बरमा सोधिएको थियो पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो। हामीले यहाँ पवनको भवन भन्ने एउटा सानो पाठ पढ्यौँ र यहाँ तल सोधिएको प्रश्नहरूको उत्तरहरू पनि हामीले दिइसकेका छौँ। र अब हामी 11 नम्बरमा जान्छौँ है त। ल हेर्नुहोस्, 11 नम्बरमा के सोधेको छ, तपाईँ आज विद्यालय आउँदा देखेका कुरा कक्षामा सुनाउनुहोस् भनेको छ। प्रश्नले के भनेको छ त, यदि आज तपाईँ विद्यालय जानुभयो रे अथवा तपाईँले विद्यालय जाँदाखेरि तपाईँले के के बाटोमा आउँदाखेरि तपाईँले के के देख्नुभयो यो कक्षामा सुनाउनुहोस् भनेको छ। यो चाहिँ तपाईँलाई होमवर्क दिएको छु, तपाईँले यो लेखेर के गर्नु पर्यो त, मलाई पठाउनु पर्यो है त, अथवा आफ्नो शिक्षकलाई देखाउनु होला। तपाईँले आज विद्यालय जाँदाखेरि के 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 देख्नुभयो त्यो तपाईँले आफ्नो सर म्याडमलाई लेखेर देखाउनु होला अथवा आफ्नो घरमा रहेको दाइ दिदी अथवा बुवा मम्मीलाई लेखेर देखाउनु होला। र मलाई विश्वास छ तपाईहरूले लेखेर देखाउनु हुनेछ। तपाईहरू त ज्ञानी हुनुहुन्छ नि त, तपाईले यति काम गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। र यसै गरी अब हामी 12 नम्बरमा जाउँ। 12 नम्बरमा के लेखेको छ? तलको तालिकाबाट मिल्ने वाक्य बनाई लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल तालिकाहरू दिएको छ। यो तालिकाबाट हामीले के गर्नु पर्यो त? मिल्ने वाक्यहरू बनाउनु पर्यो। यता के लेखेको छ? एउटा पाडो छ, त्यस्तै पाडाहरू छ, एउटा पाठो छ र अर्को पाठाहरू छ। पाडो भनेको एउटा, पाडाहरू भनेको धेरै, बहुवचन हो। एक वचन र बहुवचन भन्छौँ हामीले यसलाई, पछि तपाईले पढ्नुहुन्छ। एउटा मात्र भयो भने एक वचन र एकभन्दा बढी अथवा दुई वा दुईभन्दा बढी भयो भने बहुवचन भन्छ भनेर यो तपाईले पछि पढ्नुहुनेछ। ल हेरौँ, पाडो चौरमा के हुन्छ? दौडियो हुन्छ। के हुन्छ अरे? पाडो, तपाईले मसँगै लेख्नुहोस् है त, चौरमा दौडियो। त्यस्तै पाडाहरू चौरमा दौडिए, चौरमा दौडिए। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस्। एउटा हामीले लेख्यौँ पाडो चौरमा दौडियो भनेर लेख्यौँ र अर्को हामीले के लेख्यौँ? पाडाहरू चौरमा दौडिए भनेर हामीले यहाँ लेख्यौँ। त्यसै गरी पाठो चौरमा के हुन्छ भन्नुहोस्? पाठो चौरमा दौडियो हुन्छ। के हुन्छ अरे? दौडियो हुन्छ है त, लेख्नुहोस् है। त्यस्तै पाठाहरू चौरमा के हुन्छ होला? दौडिए हुन्छ। ल अब हामीले लेखौँ, पाठाहरू चौरमा के गरे त? दौडिए भनेर हामीले यहाँ लेख्नु पर्यो। र मैले यहाँ लेखिसकेको छु र मलाई विश्वास छ तपाईहरूले पनि म सँगसँगै लेख्नु भएको छ। हेर्नुहोस्, मैले कलर पनि लगाइदिएको छु, तपाईले ट्याक्क यो मैले कलर लगाएको जति सबै लेख्नु पर्यो है त। हुन्छ, स्याबास, लेख्नुहोस् है, लेख्नुपर्छ, पछि तपाईलाई सजिलो हुन्छ। ट्याक्क इक्जाममा जाँदाखेरि स्याट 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 कपी आफ्नो पल्टायो अनि ए यसरी पो लेख्नु पर्ने रहेछ अथवा मैले यो लेखेको थिएँ भनेर पढ्नुहुन्छ र तपाईलाई परीक्षामा लेख्नलाई सजिलो हुन्छ। फर्स्ट हुनु पर्यो नि त हैन, राम्रो अङ्क लिएर पास हुनु पर्यो के, फर्स्ट मात्र यो पढ्न लेखेर जानेर मात्र भएन है त। योभन्दा पनि धेरै कुराहरू हामीले सिक्नुपर्छ। हामी बिस्तारै बिस्तारै म तपाईलाई सिकाउँछु र त्यसको लागि के गर्नुपर्छ त? पहिलो कुरा पढ्न र लेख्न जान्नु पर्यो, मेहनती हुनु पर्यो भनेको। र यसै गरी अब हामी प्रश्न नम्बर 12 मा थियो तलको तालिकाबाट मिल्ने वाक्य बनाई लेख्नुहोस् भनेको थियो र हामीले यहाँ तलको तालिकाहरू हेऱ्यौँ र यहाँबाट मिल्ने वाक्यहरू बनाएर चारवटा वाक्यहरू बनाएर लेखिसकेका छौँ। जस्तै पाडो चौरमा दौडियो, पाडाहरू चौरमा दौडिए, पाठो चौरमा दौडियो र पाठाहरू चौरमा दौडिए भनेर हामीले के गर्यौँ त? चारवटा वाक्यहरू बनाइसकेका छौँ। अब हामी यसै गरी के गर्छौँ? प्रश्न नम्बर 13 मा जान्छौँ। प्रश्न नम्बर 13 मा के छ ल भन्नुहोस् त। प्रश्न नम्बर 13 मा मिल्ने वर्ण जोडी 10वटा शब्द घेरा लगाउनुहोस् भनेको छ। यहाँ के भनेको छ? अब हामीले यहाँ 10वटा शब्दहरू के गर्नु पर्यो? बनाउनु पर्यो र त्यसलाई के गर्नु पर्यो त? गोलो लगाउनु पर्यो भनेको छ। के भनेको छ? गोलो लगाउनु पर्यो। 10वटा शब्दहरू खोजेर गोलो लगाउनु पर्यो भनेको छ र यहाँ पहिलो एउटा शब्दलाई गोलो लगाएको छ, चिम्टालाई हो। त्यस्तै अर्को के छ? लोटा भन्ने हुन्छ। लोटा भनेको आमखारा, पानी खाने आमखारा हुन्छ कि नै, त्यसलाई हामीले लोटा भन्छौँ। त्यस्तै यहाँ कागती भन्ने पनि हामीले यहाँनिर देख्यौँ। कागती थाहा छ कि नै? पक्कै पनि तपाईँलाई थाहा छ होला। कागती एउटा कार हो। हो। त्यस्तै अर्को मह देख्यौँ यहाँनिर हो। अर्को हामीले के देख्यौँ? कोट देख्यौँ। कोट भनेको त लगाउने कोट, मह भनेको खाने कोट, कार भनेको हामीलाई थाहा छ बस कारहरू हो। थाहा छ कि नै भन्नुहोस्? पक्कै पनि तपाईँहरूलाई थाहा छ होला, होइन र? पक्कै पनि थाहा छ। त्यस्तै अरू अरू शब्द तपाईँले के देख्नु भएको छ ल भन्नुहोस् त, भन्नुहोस् त, अरू अरू के के देख्नु भएको छ भन्नुहोस् है। त्यस्तै अर्को हामीले नङ देखेका छौँ। तपाईँको हातमा नङ हुन्छ नि, हो। त्यस्तै अर्को र्याल पनि देखेका छौँ। त्यस्तै अरू भन्नुहोस्, अरू के के देख्नुभएको छ होला भन्नुहोस् त। एउटा थन पनि देख्यौँ। थन गाई बाख्राको थन हुन्छ कि नै, भैँसीको थन हुन्छ, थनबाट दुध निक्लिन्छ। 2 4 6 8 9 वटा त हामीले थाहा पाइसक्यौँ। अझै खोज्नुहोस् त, अरू के के देख्न सक्नुहुन्छ? अरू अरू खोज्नुहोस्। एउटा निकोको ठ्याक्कै उल्टो ननिको पनि हुन्छ र अर्को निको मात्र पनि हुन्छ है त। यसै गरी हामीले धेरै शब्दहरू यहाँ भेटाएका छौँ र के के शब्दहरू हामीले भेटायौँ यो तल हामी लेखौँ है त। जस्तै एउटा ननिको भयो, त्यस्तै अर्को हाम्रो के छ? चिम्टा छ। त्यस्तै मह भन्ने एउटा भेटायौँ, त्यस्तै र्याल भेटायौँ, त्यस्तै थन भेटायौँ, त्यस्तै के भेटायौँ? कोट भेटायौँ, त्यस्तै लोटा भेटायौँ, त्यस्तै अर्को के भेटायौँ? कागती भेटायौँ, त्यस्तै नङ भेटायौँ, त्यस्तै अर्को के भेटायौँ भन्नुहोस् त? कार भेटायौँ, होइन त? हो नि, हो कि होइन भन्नुहोस् त? पक्कै पनि तपाईँले यहाँ लेखेका शब्दहरू सबै भेटाउनु भएको छ होला र यसरी हामीले 10वटा भेटाइसकेका छौँ है त। अब हामी यो प्रश्न नम्बर 13 मा सोधेको थियो, मिल्ने वर्ण जोडी 10वटा शब्द घेरा लगाउनुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले यहाँबाट 10वटा शब्दहरू खोज्यौँ र त्यसलाई के गर्यौँ भन्नुहोस् त? गोलो घेरा लगायौँ र त्यसलाई हामीले तल लेख्यौँ पनि। र यहाँ अरू अरू धेरै धेरै शब्दहरू पनि बन्न सक्छ र तपाईँले जतिवटा सक्नुहुन्छ बनाउनुहोस् र तल खाली ठाउँमा लेख्नुहोला है त। र यसै गरी हामीले प्रश्न नम्बर 13 सकेका छौँ। अब हामी प्रश्न नम्बर 4 मा जाउँ है त। हुन्छ हुन्छ। अब हामी प्रश्न नम्बर 13 पछि के आउँछ? 14 आउँछ। 14 मा गयौँ। यहाँ के लेखेको छ? शिक्षकको सहयोग लिई सही शब्द लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ भएको शब्दहरूबाट सही शब्द के हो त्यो हामीले लेख्नु पर्यो। त्यस्तै आदेश लेखेको छ, आदेश यस्तो हुन्छ। त्यस्तै नमिठो, त्यस्तै भवन अघि हामी माथि पढेका थियौँ नि, पवनको भवन भन्ने पाठ पढेका थियौँ। त्यस्तै अचेत भन्छ, त्यस्तै विदेश भन्छ है त। लेख्नुहोस् है म सँगसँगै। त्यस्तै प्रकार हुन्छ, त्यस्तै हवन हुन्छ। हवन भनेको आगो बालेर गरिने यज्ञलाई हवन भनिन्छ है त। त्यस्तै सेवन हुन्छ। र हामीले के गर्यौँ त, यहाँ भएको शब्दहरूबाट सही शब्दहरू हामीले यहाँ लेखेका छौँ र मलाई विश्वास छ तपाईँले म सँगसँगै यहाँ भएको शब्दहरू लेख्नु भएको छ होला। मैले यहाँ जे लेखेँ त्यो पनि तपाईँले हुबहु सार्नुहोला र यदि सार्नु भएको छैन भने म एकछिन तपाईँलाई समय दिन्छु अथवा तपाईँले आफ्नो भिडियोलाई रोकेर सार्न सक्नुहुनेछ। र यहाँ आदेश भनेर यहाँ हामी सुरुमा लेख्यौँ। आदेश भनेको के हो? कसैलाई केही कुरा भन्नु। जस्तै तपाईँलाई तपाईँको मम्मीले भन्नुहुन्छ होला नि, बाबु उठ भन्नुहुन्छ नि, त्यो उठ भनेको आदेश दिएको, उठ्नुपर्छ भनेको। त्यस्तै नमिठो भनेको के हो? खाना नमिठो हुन्छ, मिठो हुँदैन भन्छौँ नि, त्यसलाई नमिठो भन्छ। भवन भनेको के हो? भवन भनेको त घर हो, हामीलाई थाहा छ। यो अचेत भनेको के हो भन्नुहोस् त? अचेत भन्छ नि। जस्तै तपाईँलाई ज्वरो आएको बेलामा तपाईँलाई केही कुरा थाहा हुन्छ? थाहा हुँदैन, सबै कुराहरू भुल्नुहुन्छ, के हो के हो जस्तो लाग्छ नि, त्यसलाई हामीले अचेत भन्छौँ। विदेश भनेको के हो त? हाम्रो देश नेपालभन्दा बाहिर अरू जति पनि देश छन् त्यसलाई हामीले विदेश भन्छौँ है त। त्यस्तै हवन भनेको के हो? आगो बालेर बालिने अथवा बनाइने यज्ञलाई हवन भन्छौँ। त्यस्तै सेवन भन्छ नि, सेवन गर्नु भनेको खानु हो, कुनै कुरा खानुलाई सेवन गर्नु भन्छ है त। यसै गरी हामीले प्रश्न नम्बर 14 मा सोधेको थियो, शिक्षकको सहयोग लिई सही शब्द लेख्नुहोस् भनेको थियो र हामीले यहाँबाट यहाँ दिएको सही र ठिक र बेठिक शब्दहरू दिएको थियो। हामीले ठिक शब्दहरूलाई अथवा सही शब्दहरूलाई लेख्यौँ र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै लेखिसक्नु भएको छ होला। र यसै गरी हामीले 14 नम्बर सकेका छौँ। अब हामी 15 नम्बरमा जान्छौँ है त। 15 नम्बरमा के छ? उदाहरणमा जस्तै गरी लेख्नुहोस् भनेको छ। यहाँ उदाहरण हेर्न सक्छौँ, बन छन लेखेको छ, यसलाई हामीले के लेख्यौँ? बन्छन् भनेको लेख्यौँ। त्यस्तै अब यहाँ भन छन लेखेको छ, अब यसलाई हामीले भन्छन् लेख्नु पर्यो, लेख्नुहोस् है। यहाँ जान छन लेखेको छ, यसलाई सही लेख्दाखेरि कस्तो हुन्छ? जान्छन् हुन्छ। त्यस्तै हान छनलाई के हुन्छ? हान्छन् हुन्छ। त्यस्तै खान्छन्लाई खान्छन् हुन्छ। त्यसै गरी तान्छन्लाई के भन्छ? तान्छन् भनेर लेख्नु पर्यो। त्यसरी गनछन्लाई गन्छन् लेख्नु पर्छ है त। यसै गरी हामीले यहाँ प्रश्न नम्बर 15 मा भनेको थियो, उदाहरणमा जस्तै लेख्नुहोस् भनेको थियो र हामीले उदाहरणमा लेखेको जस्तै हामीले के गर्यौँ त? लेखेर सक्यौँ। अब हामी प्रश्न नम्बर 16 मा जान्छौँ है त। हुन्छ, ल ठिक छ। अब र यसै गरी हामीले 15 नम्बर सकेका छौँ र यहाँसम्म तपाईँहरूले पक्कै पनि बुझ्नुभएको छ होला। र मैले भनेको छु, पहिले पनि भनेको थिएँ, मैले यहाँ लेखाएको जति तपाईँहरूले सार्ने प्रयत्न गर्नुहोला भनेर मैले पहिल्यै भनिसकेको थिएँ र मलाई लाग्छ तपाईँले सारिरहनु भएको छ होला है त। ल अब हामी प्रश्न नम्बर 16 मा जाउँ। हामीले 16 मा के देख्न सक्छौँ? पालै पालो पढ्नुहोस् भनेको छ र यहाँ छ कति जाति भनेर लेखेको छ। यहाँ दुईवटा साथीहरू कुरा गरिरहनु भएको छ, एउटा रीति र अर्को रिवाज। यो सानी नानीको नाम रीति हो र यो बाबुको नाम के हो त? रिवाज हो। अब रीति र रिवाजको बीचमा संवाद भएको छ। उनीहरू एक अर्कामा भलाकुसारीहरू गरेका छन्। के कुरामा गरिरहेका छन् त? कति जाति भन्ने कुरामा भलाकुसारी गरिरहेका छन्।
अब हामीले यहाँ पढौँ है त। रीतिले भनिन्, के भनिन्? तिमी बेकारमा किन मसित रिसाएको रिवाज भनेर रीतिले भनिछन्। अनि रिवाजले भन्यो, मेरो खाजा कता लुकायौ भन्छ। रीतिले रिवाजको खाजा लुकाएकी रहेछन्, त्यही भएर रिवाज रिसाएको रहेछ। अनि रीतिले भनिन्, खाजा हो र आहारा होइन भनेर के गरिन् त रिवाजलाई जिस्काइन्। अनि रिवाजले भन्यो, आहारा त कुखुरा र हाँसलाई पो दिन्छ, म कुखुरा हो र भनेर उल्टै झर्किएर रीतिलाई रिवाजले भन्यो। अनि रीतिले भनिन्, अनुहार नबिगार न, नराम्रो देखिन्छ क्या, म नजाति होइन नि, तिमीलाई बिहार डुलाउन लैजान्छु भनेर रीतिले रिवाजलाई भनिन्। त्यही भएर तिम्रो खाजा मेरो झोलामा बोकेको छु, नपत्याए हेर त भनेर के गरिन् त रीतिले आफ्नो झोला खोजेर अथवा आफ्नो झोला खोलेर रिवाजको खाजा देखाइन्। अनि रिवाजले भन्यो, धन्यवाद रीति, तिमीलाई नजाति भनेको त कति जाति रहेछौ। रीतिले के भनिन्, ल ठिक छ, छिटो तयार हौ भनेर के गरिन्, रिवाजलाई भनिन्। रीति र रिवाज कहाँ घुम्न जाने भनेका रहेछन् त? बिहार घुम्न जाने उनीहरूको प्लान रहेछ। जस्तै तपाईँहरूको हुन्छ नि साथीहरूको, ल है अब यो शनिबार कता कता जाने हो, ल पौडी खेल्न जानुपर्छ भन्नुहुन्छ होला, अथवा कतै घुम्न जानुपर्छ, साइकल चलाउनुपर्छ भन्नुहुन्छ होला। हो त्यस्तै रीति र रिवाजको प्लान रहेछ। कहाँ जाने? बिहार डुल्न अथवा बिहार घुम्न जाने प्लान रहेछ। यसै गरी हामीले के गर्यौँ, यहाँ प्रश्न नम्बर 16 मा थियो पालै पालो पढ्नुहोस् भनेको थियो र हामीले पालै पालो, र मलाई विश्वास छ तपाईँहरूले सबैले आफ्नो ठाउँबाट पढिरहनु भएको छ होला। यो पढ्नुहोस् है, पढ्नुपर्छ। पढेपछि मात्र तपाईँले नेपाली फररर बोल्न सक्नुहुनेछ। होइन भने फेरि सरले तपाईँलाई उठाएर ल बाबु यो पढ त, यो माथि 16 नम्बरमा के लेखेको छ भन्दाखेरि तपाईँले फेरि पढ्न नसकेर पा लै पा लो यसरी पढ्नुहुन्छ होला। यसरी होइन पढ्ने, पालै पालो पढ्नुहोस् भने र तपाईँले ढुक्क भएर पढ्नुपर्छ है त। र अब हामी यसै गरी के गर्छौँ, 16 नम्बरको सक्यौँ। अब हामी 17 नम्बरमा जान्छौँ। यहाँ 17 नम्बरमा के लेखेको छ, साथीसँग छलफल गरी भन्नुहोस् भनेको छ। के भनेको छ? साथीसँग छलफल गर्नुहोस् भनेको छ। र यहाँ लेखेको छ, एउटा पसलमा कागती र कुरिलो थिए। के के रहेछन्? एउटा पसलमा कागती र कुरिलो रहेछन्। कागतीले ग्राहकलाई भन्यो, मलाई किन्नुहोस्, तपाईँ निरोगी हुनुहुन्छ भनेर के भन्यो त? कागतीले कसलाई भन्यो? ग्राहकलाई भन्यो। अनि कुरिलोले भन्यो, के भन्यो कुरिलोले? एक कचौरा झोल बनाएर मलाई खानुहोस्, तपाईँ बलियो हुनुहुन्छ भन्यो। ग्राहकले के किने होला भनेर यहाँ प्रश्न सोधेको छ। र कागती पनि एउटा औषधि हो र कुरिलो पनि औषधि हो। अब ग्राहकले के किनेको होला त? दुवै किने होला पक्कै पनि, किनभने कागती खाएपछि निरोगी भइन्छ, कुरिलो खाएपछि के हुन्छ? बलियो भइन्छ। निरोगी र बलियो भएपछि हामीले जे पनि काम सजिलैसँग गर्न सक्छौँ। त्यसै गरी हामीले यो पढेर के निष्कर्ष निकाल्यौँ त? कागती र कुरिलो दबाई रहेछ, अथवा हामीले यसलाई मेडिसिन पनि भन्छौँ, मेडिसिन रहेछ। कागतीको फाइदा के रहेछ त? कागती खाएपछि निरोगी भइने रहेछ, रोगहरू लाग्दैन भनेको छ। त्यस्तै कुरिलो खाएपछि के हुन्छ त? हड्डी बलियो हुन्छ, तागत आउँछ भनेको छ। यिनीहरू दुवै के रहेछ? दबाई रहेछ। र त्यो ग्राहकले के गरेछ त? दुवैलाई किनेछ। र यसै गरी हामीले 17 नम्बर पनि सक्यौँ। अब हामी के गर्छौँ? 18 नम्बरमा जान्छौँ है त। हुन्छ, ल हेरौँ यहाँ 18 नम्बरमा के लेखेको छ, पढ्नुहोस् त।
हो, तपाईले भनेको ठिक छ। उल्टो अर्थ दिने शब्द लेख्नुहोस् भनेको छ। अब उल्टो अर्थ दिने, ठ्याक्कै उल्टो दिने। जस्तै तपाईले भन्नुहुन्छ होला नि त, तपाईलाई जस्तै तपाईलाई उल्टो अर्थ थाहा छ, भित्रको के हुन्छ? बाहिर हुन्छ। त्यस्तै आगोको पानी हुन्छ। त्यस्तै यहाँ लेखेको छ अग्लोको के हुन्छ? होचो हुन्छ। त्यसै गरी ठाडोको के हुन्छ ल भन्नुहोस् त? तेस्रो हुन्छ, तेर्सो भन्छ, ठाडोको तेस्रो। धेरैको के हुन्छ? थोरै हुन्छ। यो त हामीले थाहा पाइसकेका छौँ। उकालोको ओह्रालो हुन्छ। त्यस्तै घुमाउरोको के हुन्छ? सिधा हुन्छ है त। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 18 मा सोधिएको थियो उल्टो अर्थ दिने शब्द लेख्नुहोस् भनेको थियो र हामीले यहाँ दिएको शब्दको ठ्याक्कै उल्टो उल्टो अर्थ लाग्ने शब्दहरू हामीले यहाँ लेख्यौँ। जस्तै ठाडोको के हुने रहेछ? तेस्रो हुने रहेछ। उकालोको ओह्रालो हुने रहेछ। घुमाउरोको सिधा हुने रहेछ र धेरैको थोरै हुने रहेछ भनेर हामीले बुझ्यौँ र यहाँ लेख्यौँ पनि। र मलाई लाग्छ तपाईहरूले पनि लेख्नु भएको छ होला, होइन त? लेख्नुहोस् है, लेख्नुपर्छ, अनि मात्र तपाईलाई सजिलो हुन्छ पछि पढ्दाखेरि। तपाईलाई तपाईको परीक्षामा सोध्यो रे, ल धेरैको उल्टो अर्थ लेख्नुहोस् भनेर सोध्यो रे, तपाईले लेख्नु पर्यो धेरैको उल्टो अर्थ के रहेछ? थोरै रहेछ भनेर तपाईले बुझ्नु पर्यो अनि त्यहाँ लेख्नु पर्यो धेरैको उल्टो अर्थ थोरै हुन्छ सर अथवा म्याडम भनेर लेख्नु पर्यो। त्यस्तै घुमाउरोको के हुने रहेछ उल्टो? सिधा हुने रहेछ। त्यस्तै भित्रको के हुन्छ भन्नुहोस्? भित्रको बाहिर हुन्छ। त्यस्तै तलको के हुन्छ? यहाँ मैले लेखिदिन्छु है त अरू। तलको के हुन्छ? माथि हुन्छ। दिनको के हुन्छ? रात हुन्छ। हो, यस्तै यस्तै धेरै शब्दहरू छ, त्यो शब्दहरू तपाईले जान्ने प्रयास गर्नुहोला, सिक्नुहोला है त। अनि मात्र तपाईले आफ्नै परीक्षामा सोधेको प्रश्नहरूको उत्तर सजिलैसँग दिन सक्नुहुनेछ है त। यो मैले लेखेको कुराहरू पनि सार्नुहोस्, तपाईलाई काम लाग्छ, त्यही भएर मैले यहाँ लेखिदिएको छु। यो सबै कुराहरू तपाईले लेख्नुहोस् है त। र यसै गरी हामीले 18 नम्बरको उल्टो अर्थ दिने शब्द लेख्नुहोस् भनेको थियो, हामीले लेखेर सकिसक्यौँ र बुझिसक्यौँ। अब हामी प्रश्न नम्बर 19 मा जाँदैछौँ र यहाँ 19 मा के लेखेको छ हेरौँ त। बुदियाले लेखे जस्तै गरी तपाईले आफ्नो बारेमा लेख्नुहोस् भनेको छ। जस्तै हामीले अगाडिको पाठमा पनि हामीले लेखेका थियौँ, त्यहाँ साहिलको कुरा गरेको थियो भने यहाँ बुदियाको कुरा गरेको छ। अब यहाँ के लेखेको छ त, बुदियाले के लेखेको छ आफ्नो बारेमा हेरौँ है त। मेरो नाम बुदिया हो, म पोहोर एक कक्षामा पढ्थेँ, मैले मेरो नेपाली किताब पढेँ, मैले लेख्न सिकेँ, मैले मेरो गणित किताब पढेँ, हाम्रो सेरोफेरो किताबबाट धेरै कुरा सिकेँ, मैले मेरो अङ्ग्रेजी किताब पढेँ, अङ्ग्रेजीमा पढ्न र बोल्न जाने, अर्को वर्ष म 3 कक्षामा पढ्नेछु भनेर यहाँ लेखेको छ। अब तपाईले यस्तै गरी तपाईले लेख्नु पर्यो, जसरी यहाँ बुदियाले लेखेको छ त्यसै गरी तपाईले के गर्नु पर्यो त, यहाँ तल दिएको खाली ठाउँहरूमा यहाँ मैले एरो लगाइदिएको छु, यो खाली ठाउँहरूमा के गर्नु पर्यो, तपाईले जसरी यहाँ बुदियाले लेखेको छ त्यसै गरी तपाईले यहाँ लेख्नु पर्यो है त। हुन्छ? हुन्छ कि नै भन्नुहोस् त? हो, ठिक छ, तपाईले गर्नुपर्छ है त। गरेर के गर्नु पर्यो त, आफ्नो बुवा मम्मी अथवा दाइ दिदी, काका काकी, मामा माइजूलाई देखाउनु पर्यो। ल हेर्नुहोस् त मैले यो लेखेको ठिक छ कि छैन भनेर देखाउनु पर्यो।
ठिक छ भने स्याबास दिनुहुन्छ, राम्रो मान्नुहुन्छ र यदि ठिक छैन भने उहाँहरूले तपाईँलाई सिकाउनुहुन्छ, तपाईँले सिक्ने मौका पाउनुहुन्छ। र यसै गरी हामीले 19 नम्बरमा भनेको थियो, बुदियाले लेखे जस्तै गरी तपाईँले आफ्नो बारेमा लेख्नुहोस् भनेको थियो। र हामीले यहाँ बुदियाले लेखाएको अथवा बुदियाले यहाँ लेखेको केही कुराहरू हामीले पढ्यौँ र त्यसलाई हामीले हाम्रो बारेमा लेख्यौँ। यो चाहिँ तपाईँलाई एउटा सानो होमवर्क, यसलाई के भन्छ, गृह कार्य भन्छ है त। यो चाहिँ तपाईँले गरेर आफ्नो बुवा मम्मी अथवा दाइ दिदीलाई देखाउनु होला र मलाई विश्वास छ तपाईँले यो गर्नुहुनेछ। र यसै गरी हामीले 19 नम्बर सक्यौँ। अब हामी के गर्छौँ, 20 नम्बरमा जान्छौँ। हेर्नुहोस्, यहाँ 20 नम्बर लेखेको छ र यहाँ एउटा भाइले लेखेको चित्र हामीले देख्न सक्छौँ। र यहाँ के लेखेको छ त हेरौँ त। हामीले कक्षा कोठा सफा राख्न के के गर्नुपर्छ कापीमा लेख्नुहोस् भनेर यहाँ एउटा प्रश्न गरेको छ। के लेखेको छ, हामीले कक्षा कोठा सफा राख्न के के गर्नुपर्छ कापीमा लेख्नुहोस् भनेको छ। अब जस्तै के के गर्नुहुन्छ होला तपाईँले? यदि म आफ्नो कक्षा कोठा सफा राख्ने भए के गर्थेँ, मैले बढार्थेँ। पहिलो कुरा त बढार्थेँ। डेस्क र बेन्चलाई मिलाएर राख्थेँ। त्यस्तै अरू के गर्नुहुन्थ्यो भन्नुहोस्? झ्याल र के ढोका कपडाले पुछ्थेँ। त्यसै गरी भन्नुहोस्, कालो पाटी के गर्थेँ त मैले सफा राख्थेँ। यस्तै अन्य अन्य धेरै धेरै कुराहरू मैले आफ्नो कक्षा कोठालाई सफा राख्नको लागि धेरै धेरै अन्य अन्य कार्यहरू गर्थेँ। र मैले यहाँ तपाईँलाई केही कुराहरू मात्र यहाँ लेखाएको छु र तपाईँले अरू मभन्दा पनि बढी जान्नुभएको छ। त्यो कुराहरू तपाईँले के गर्नु पर्यो त, लेख्नु पर्यो अनि मलाई पठाउनु पर्यो है त। र यहाँसम्म हामीले 20 नम्बरसम्म हामीले पढिसकेका छौँ र हाम्रो पाठ पनि अन्त्यतिर आइसकेको छ, सकिसकेको छ। र यदि तपाईँले केही कुराहरू जान्नुभएको छैन अथवा कुनै ठाउँमा अड्किनुभयो, बुझ्नुभएको छैन भने तपाईँले यहाँ म तपाईँलाई नम्बर दिन्छु 9849595895। यहाँ मैले तल एउटा नम्बर दिएको छु। यो नम्बरमा सम्पर्क गरेर सर मैले यो कुरा जानेन, मलाई यो कुरा सिकाउनुहोस् भन्न सक्नुहुनेछ। र त्यसको साथसाथै तपाईँले यदि फोन गर्न डर लाग्छ भने वाट्सएप, भाइबर र टेलिग्राममा यो नम्बरमा म्यासेज गरी के गरेर रे म्यासेज गरी तपाईँले आफूलाई लागेको प्रश्न अथवा गुनासोहरू हामीलाई भन्न सक्नुहुनेछ। र मलाई विश्वास छ आज म तपाईँलाई सायद एउटा दुईवटा जति होमवर्क दिएको छु, त्यो होमवर्क गर्नुहोला र मलाई विश्वास छ तपाईँले होमवर्क गर्नुहुनेछ। र तपाईँले अन्तिमसम्म भिडियो हेरेर साथ दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ घरमा बस्नुहोला, राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त, नमस्ते।